प्रधानमन्त्री एवं नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टका कुलपति शेरबहादुर देउवाले विज्ञान र प्रविधिको क्षेत्रमा नयाँ शोध, अध्ययन, अनुसन्धान र आविष्कारका लागि सबैले एकीकृत र समन्वयात्मक प्रयास गर्नुपर्ने खाँचो औँल्याएका छन्। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक फेरि स्थगित भएको छ। फागुन 8 र 9 गतेलाई बोलाइएको बैठक आगामी फागुन 20 गतेसम्मलाई स्थगित भएको हो। नेपाल प्रज्ञा प्रतिष्ठानले 72औं राष्ट्रिय प्रजातन्त्र दिवसको उपलक्ष्यमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित राष्ट्रव्यापी कविता तथा निबन्ध प्रतियोगिताका उत्कृष्ट कवि तथा निबन्धकारहरूलाई पुरस्कृत गरेको छ। विद्यालय जाने क्रममा अपहरणमा परेका रूपन्देहीका दुई बालबालिकाको प्रहरीले सकुशल उद्धार गरेको छ। रूपन्देहीको सैनामैना नगरपालिकाको मुर्गियाबाट बिहिबार बिहान स्कुल हिँडेका एकै घरका दुई बालबालिका अपहरणमा परेका थिए। अपहरित बालबालिकालाई प्रहरीले शुक्रबार झापाबाट सकुशल उद्धार गरेको हो। प्रहरीले अपहरणमा संलग्न खिमबहादुर पौडेललाई पनि पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। भ्रष्टाचार विरोधी अभियन्ताको छवि बनाएका ज्ञानेन्द्र शाही राप्रपामा प्रवेश गरेका छन्। शुक्रबार राप्रपाको पार्टी कार्यालय धुम्बाराहीमा आयोजित कार्यक्रममा शाहीलाई अध्यक्ष राजेन्द्रले स्वागत गरेका हुन्। पार्टी प्रवेश कार्यक्रममा अभियन्ता शाहीले पटक पटक विभिन्न वादका नाममा यो मुलुकलाई लुट्ने लुटेरावादका विरुद्ध लड्ने क्रममा राष्ट्रवादी शक्तिहरू कमजोर हुँदा विदेशी माफियाको प्रभाव बढेको बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले आइसिसी पुरुष टी20 विश्वकप ग्लोबल छनौट अन्तर्गत समूह ए को पहिलो खेलमा विजयी भएको नेपाली क्रिकेट टोलीलाई बधाई ज्ञापन गरेका छन्। ओमन विरुद्धको खेलमा नेपालले उत्कृष्ट खेल प्रदर्शन गरेको भन्दै प्रधानमन्त्री देउवाले शुक्रबार सामाजिक सञ्जाल मार्फत नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई बधाई दिएका हुन्। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा शुक्रबारबाट क्यालिब्रेसन फ्लाइट यान्त्रिक परीक्षण उडान सुरु भएको छ। थाइल्यान्डबाट आएको जहाजले शुक्रबार मध्याह्नबाट क्यालिब्रेसन फ्लाइट परीक्षण उडान सुरु गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालय रूपन्देहीले जनाएको छ। नेपाल धितोपत्र बोर्ड सेवनका नवनियुक्त अध्यक्ष रमेश कुमार हमालले पदभार ग्रहण गरेका छन्। अर्थमन्त्री जनार्दन शर्माले कसैको प्रभावमा नपरी स्वतन्त्र रूपमा काम गर्न आग्रह गर्दै उनलाई शुक्रबार पदभार ग्रहण गराएका हुन्। विशेषज्ञ सहितको टोलीले आगामी निर्वाचनमा मतपत्र र मतपेटिका समेत जोडिएको विद्युतीय मतदान यन्त्र प्रयोग गर्नुपर्ने सुझाव दिएको छ। निर्वाचन आयोगले गठन गरेको 8 सदस्यीय टोलीले विद्युतीय मतदान यन्त्रमै मतदान गरेको चिन्ह समेत प्रिन्ट हुने मेसिन प्रयोग गर्नुपर्ने सिफारिस गरेको हो। नेपाल उद्योग परिसंघले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाले अर्थतन्त्रलाई अझै नाजुक अवस्थामा पुर्याउने बताएको छ। पछिल्लो 24 घण्टामा 9091 जनामा कोरोना परीक्षण हुँदा 437 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 2454 जना भने संक्रमण मुक्त भएका छन्। यस्तै पछिल्लो 24 घण्टामा 2 जनाको कोरोनाका कारण मृत्यु भएको छ। नेपाल टेलिकमले कम्पनीको प्रवक्तामा शोभन अधिकारीलाई नियुक्त गरेको छ। केन्द्रीय कार्यालय स्थित प्रमुख प्राविधिक अधिकृतको कार्यालयमा कार्यरत प्रबन्धक अधिकारीलाई प्रवक्तामा नियुक्त गरेको हो। टेलिकमका सहप्रवक्ता रञ्जित लोहियाले शुक्रबार विज्ञप्ति मार्फत यसबारे जानकारी दिएका हुन्। सरकारले कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि विश्व बैंकबाट 2 अर्ब 14 करोड ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले कोरोना भाइरस नियन्त्रण तथा जनस्वास्थ्य जोखिमको पूर्व तयारीका लागि विश्व बैंकबाट प्राप्त हुने 2 अर्ब 14 करोड ऋण सहायता स्वीकार्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा पछिल्लो 24 घण्टामा 2 कोरोना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा एकजना कैलाली र एकजना कञ्चनपुरका रहेका छन्। कर्णालीका प्रदेश प्रमुख तिलक परियारले प्रदेश लोकसेवा आयोगले निष्पक्षता, पारदर्शिता र इमान्दारितालाई कायम राख्नुपर्ने बताएका छन्। सेना दिवसको अवसरमा जङ्गी अड्डामा 3 दिन प्रदर्शनी हुने भएको छ। नेपाली सेनाले फागुन 14 देखि 16 गतेसम्म बृहत प्रदर्शनी गर्ने भएको हो। निशुल्क प्रदर्शनी नेपाली सेनाका इतिहासका फोटो, हात हतियार र उपकरण, पदिक फौज तथा विभिन्न मद्दती अङ्गहरूको प्रदर्शनी गर्न लागेको सेनाले जनाएको छ। सैनिक ब्यान्ड प्रदर्शनी, विशेष फौज प्रदर्शनी, घोडचडी तथा भैरव वाहन गुल्मको प्रदर्शनी हुनेछ। नेपालमा एमसीसी पारित गर्नका लागि अमेरिकाले दिइरहेको दबावका सम्बन्धमा चीनले चासो व्यक्त गरेको छ। चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता वाङ वेनबिनले नेपालमा अमेरिकाको बाध्यकारी कूटनीतिको विरोध गर्ने बताएका छन्। चीनको सरकारी पत्रिका ग्लोबल टाइम्समा छापिएको खबर अनुसार शुक्रबार पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उनले नेपाललाई अमेरिकाले एमसीसी लिनका लागि बाध्य बनाइरहेको भन्ने समाचारमा टिप्पणी गरेका हुन्।